रुसी सेनाले तालिम दिएको र जासुसी गर्न प्रयोग भएको आशंका गरिएको एउटा बलुगा ह्वेल नर्वेको तट नजिकै समुद्रमा मृत फेला परेको छ। भ्लादिमिर उपनाम दिएको उक्त ह्वेलको शव दक्षिण पश्चिम नगर रिसाभिका नजिकै पानीमा भेटिएको थियो। त्यसपछि त्यसलाई परीक्षणको लागि नजिकैको बन्दरगाहमा लगियो। नर्वेको पानीमा पहिलोपटक 5 वर्षअघि देखा परेको उक्त ह्वेलको टाउको मुनि एउटा पट्टी बाँधिएको थियो र त्यसमा गोप्रो क्यामेरा जडान गरिएको थियो। उक्त पट्टीमा सेन्ट पिटर्सबर्गको उपकरण लेखिएको थियो। त्यसपछि उक्त समुद्री जीव जासुस हुन सक्ने चर्चा चल्यो। विज्ञहरूले विगतमा पनि ह्वेल प्रयोग गरेर जासुसी गरिएको औँल्याएका छन्, तर मस्कोले उक्त विषयबारे कुनै प्रतिक्रिया दिएको छैन। मरिन माइन्ड नामक संस्थाले भ्लादिमिरको शव यो सप्ताहन्तमा फेला पारेको हो। उक्त संस्थाले सो जीवको गतिविधि केही वर्षदेखि निगरानी गर्दै आएको थियो। भ्लादिमिरको उमेर 15 वर्ष भएको अनुमान गरिएको छ। बलुगा प्रजातिका ह्वेलहरू 60 वर्षसम्म बाँच्न सक्छन्। भ्लादिमिर पहिलो पटक इन्गोया टापु नजिकै अप्रिल 2019मा नर्वेली डुङ्गाहरूको छेउमा पुगेको थियो।